हामीले अद्भुत कुरा सुनेका छौँ। वास्तवमै यो सुन्दर छ होइन। हामी जब येशू ख्रीष्टलाई देखाउँछौँ, जब यूहन्नाले येशू ख्रीष्टलाई देखाउँछन्, वास्तवमा यो पनि यही हो। हामी यही कारणले यहाँ छेउ भेला हुँदैछौँ कि हामी एकअर्कालाई हेर येशू ख्रीष्ट होइन, येशू ख्रीष्टलाई हेर्न सिकाउँदैछौँ। हामी आज अनन्त जीवनको विषयमा अथवा अनन्तताको विषयमा हामी हेर्नेछौँ। के हो अनन्त अथवा अनन्तता, अनि यो विषयमा हामी हेर्नेछौँ। अनि यसको निम्ति सबभन्दा पहिला हामी भजन सङ्ग्रह 90 अध्यायको 1 र 2 पदलाई पढ्नेछौँ। यो 90 अध्यायको 1 र 2 चाहिँ अनन्तताको विषयमा, परमेश्वर अनन्त हुनुहुन्छ भन्ने विषयमा अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गर्दछ। आजको विषय भनेको परमेश्वर अनन्त हुनुहुन्छ, ओके। अनि हाम्रो दृष्टिकोण पनि अनन्त हुन जरुरी छ अनि यो विषयमा आज हामी हेर्नेछौँ। 90 अध्यायको भजन सङ्ग्रह 1 र 2 पद। हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रा वासस्थान हुनुभएको छ। हामी अब्राहमलाई सोच्न सक्छौँ, हामी नोहालाई सोच्न सक्छौँ, त्यसपछि हाबिललाई सोच्न सक्छौँ, आदम हब्बालाई सोच्न सक्छौँ, अनि त्यसपछि इसाकलाई सोच्न सक्छौँ, याकुबलाई सोच्न सक्छौँ, मोसालाई सोच्न सक्छौँ। जस्ता चाहिँ अद्भुत परमेश्वरका मानिसहरू थिए इतिहासमा, जसले चाहिँ परमेश्वरको आराधना गरे। अनि 2 पद, पहाडहरू उत्पन्न हुनुभन्दा अघि, भनेपछि हामी जन्मिँदाखेरि त यो पहाड थियो यहाँ थियो होइन, अनि तर हामी जन्मिनुभन्दा अगाडि नै होइन, जुन यो पहाडहरू उत्पन्न हुनुभन्दा अगाडि भन्नुको मतलब यो सारा संसार सृष्टि हुनुभन्दा अगाडि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि, भनेपछि सारा संसार यो हामीभन्दा नि अगाडि, हामी त यो पृथ्वीमा छौँ, भनेपछि यो हामी भएको पृथ्वी र यो पृथ्वीलाई चाहिँ सही स्थानमा राख्नको लागि जुन तारामण्डलहरू छन्, ब्रह्माण्डहरू छन्, अनि ती सृष्टि गर्नुभन्दा अघिदेखि नै अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। वाह, यो चाहिँ सुन्दर छ। हेर्नुहोस् त, अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ। परमेश्वर नभएको चाहिँ कुनै समय छैन, समय सीमा रहित। अनि त्यहाँ चाहिँ परमेश्वरलाई हामी समयमा नाप्न सक्दैनौँ, अनन्ततालाई पनि हामी समयमा नाप्न सक्दैनौँ जुन समयमा हामी छौँ। जस परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ, उहाँको कुनै सुरुवात छैन, उहाँको कुनै अन्त छैन। हेर्नुहोस् त, यो जब हामी यो संसारमा हेर्छौँ भने हरेक कुराको सुरुवात छ, हाम्रो जीवनको सुरुवात छ, अनि हामीले यहाँ छेउ देखिएको कुराहरूको सुरुवात छ। अनि अहिलेको समयमा धेरै वैज्ञानिकहरूले भन्दछन् कि यो ब्रह्माण्डको पनि सुरुवात छ। अनि त्यसपछि त यी सबै कुराको सुरुवात छ भने त्यहाँ चाहिँ यी सम्पूर्ण कुरालाई सुरुवात गर्ने कोही हुनुपर्दछ। होइन, जस्तो कि म यहाँ छु, मेरो हजुरबुवा हुनुहुन्छ, मेरो हजुरबुवाको हजुरबुवा पनि हुनुहुन्छ, अनि मेरो हजुरबुवाको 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 हजुरबुवा पनि हुनुहुन्थ्यो। किन? किनकि म यहाँ छेउ छु। यदि उहाँहरू नभएको भए म यहाँ छेउ हुने थिएन। अनि जब यो सारा संसारलाई हामी देख्छौँ भने यो छ, अनि यो कसै न कसैले सृष्टि गरेको, यो आफै आएको होइन। त्यसो भए त्यहाँ चाहिँ कोही अनन्त व्यक्ति हुनुपर्दछ, कोही अनन्त परमेश्वर हुनुपर्दछ। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ अनन्त हुनुहुन्छ, र अनन्त हुनुहुन्छ। जब हामी जीवनको विषयमा हेर्छौँ भने नयाँ करारमा विशेष गरेर तीनवटा शब्दहरू, अरू पनि छन् तर तीनवटा शब्दहरू चाहिँ प्रयोग गरेको छ ग्रिक भाषाको बाइबलमा। अब यहाँ छेउ जब हामी नयाँ करारमा पढ्छौँ भने जीवन, जीवन, जीवन भन्ने शब्द हामी भेट्छौँ। अनि एउटै अनुवाद इङ्ग्लिसमा पनि लाइफ, लाइफ, लाइफ होइन, अनि नेपालीमा जीवन, जीवन, जीवन। तर हामी जुन भाषामा नयाँ करार लेखियो त्यो भाषा चाहिँ ग्रिक हो। अनि ग्रिक भाषामा लेखिएको बाइबलमा गएर हामी हेर्छौँ भने जीवनको निम्ति चाहिँ तीनवटा शब्दहरू प्रयोग गरिएको छ। जबकि नेपालीमा चाहिँ जीवन, अङ्ग्रेजीमा चाहिँ लाइफ, तर जब हामी ग्रिकमा हेर्छौँ भने जीवनको निम्ति तीनवटा शब्दहरू प्रयोग गरिएको छ। अनि एउटा चाहिँ बायोस भन्ने शब्द हो, त्यहीँबाट बायोलोजी भन्ने शब्द आएको हामी देख्न सक्छौँ, होइन, बायोलोजी। अनि त्यसरी नै बायोस भन्ने शब्द प्रयोग गरिएको छ ग्रिक भाषामा जीवनको निम्ति। यसले चाहिँ हाम्रो भौतिक जीवनलाई बताउँदछ। यसले हामीले शरीरको जीवन, जुन हाम्रो यो शरीर हामी देख्छौँ, यो शरीरको जीवन, हाम्रो वरपर जुन जीवनहरूसँग हामी सम्बन्धित छौँ, यो भौतिक जीवनलाई। अनि यसमा चाहिँ धेरै वैज्ञानिकहरूले धेरै कुराहरू चाहिँ अनुसन्धान गर्छन्, होइन, क्रोमोजोम, रगतको विषयमा, मानिसहरूको अङ्गहरूको विषयमा यसले कसरी कार्य गर्दछ, डिएनए को विषयमा, अनि त्यहाँ चाहिँ धेरै यस्ता जटिल विषयहरू छन्, अनि जुन कहिलेकाहीँ अध्ययन गर्दा अत्यन्तै रमाइलो लाग्छ मलाई पनि। तर जे होस्, यो भौतिक जीवन यहाँ छेउ चाहिँ बायोस भन्ने शब्द प्रयोग गरेको छ, जसले चाहिँ हाम्रो यो भौतिक जीवन, यो शरीरको जीवनलाई चाहिँ व्याख्या गर्दछ, होइन। यो शरीरमा जीवन छ। हेर्नुहोस् त, हामी दैनिक क्रियाकलापमा जुन जीवनमा हामी सहभागी हुन्छौँ त्यसको निम्ति चाहिँ बायोस भन्ने शब्द प्रयोग गरिएको छ। सँगै फेरि त्यहाँ चाहिँ यो सुके भन्ने शब्द पनि प्रयोग गरिएको छ। अनि यो सुके भन्नुको अर्थ चाहिँ या त हाम्रो बाहिर यहाँ छेउ जीवन छ, हाम्रो शरीरको एउटा जीवन छ, यहाँ छेउ किडनी छ, फोक्सो छ, अनि यसको आफ्नै कार्यहरू छ। तर सँगै फेरि हाम्रो प्राणभित्र पनि एउटा जीवन छ। याद छ? प्राण भन्दा यो शरीरलाई चाहिँ चित्त दुख्दैन, तर यहाँ चाहिँ भित्र भएको प्राणलाई चाहिँ चित्त दुख्छ, अथवा यो भित्र भएको प्राण चाहिँ भनौँ यसले सोध्छ। अनि यहाँ चाहिँ भित्र पनि जीवन छ, बाहिर एउटा शरीरको जीवन छ, बायोस जीवन छ, तर सँगै एउटा सुके जीवन छ। त्यो चाहिँ हाम्रो भित्री जीवन हो। हाम्रो मनमा धेरै कुरा खेल्छ, याद छ? कुनै व्यक्तिले भनेका थिए कि संसारमै नअटाउने कुरा पनि मानिसको प्राणभित्र चाहिँ अटाउन सक्छ। होइन, हाम्रो पास्टर बुवाहरू, पास्टर राजनले पनि भन्नुहुन्छ कि हामीलाई पो अमेरिका जानको निम्ति भिसा लाग्छ त, तर हाम्रो प्राणलाई त लाग्दैन, हाम्रो मन त गइसक्छ होइन। यहाँ वचन सुन्दा सुन्दै उहाँ पुगिसकेका हुन्छ। भने जस्तै यहाँ भित्र पनि जीवन छ। हामी बेलुका जब सुत्छौँ, हामी सोच्छौँ, अनि यहाँ छेउ धेरै कुराहरू खेल्छ, यहाँ भित्र एउटा जीवन छ। तपाईँले अनुभव गर्नु भएको छ कि छैन यो जीवन, हाम्रो प्राणको जीवन? अनि यहाँ छेउ चाहिँ एउटा ठुलो यसलाई प्रेम गरिन आवश्यकता छ, अनि यसको वास्ता गरिन आवश्यकता छ। यदि कसैले हामीलाई प्रेम गरेको अनुभव भएन भने हामीलाई निराशा आउँदछ, हाम्रो चित्त दुख्दछ। त्यसपछि यदि कसैले प्रेम गरेको अनुभव भयो भने हामी खुसी हुन्छौँ, होइन, आनन्दित हुन्छौँ। त्यसपछि केही कुरा हुन्छ कि भन्ने यही छेउ चिन्ता हुन्छ। यही प्राणको जीवनमा हामी चिन्ता लिन्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ चिन्ता फिक्री नलिऊ। कारण किन चिन्ता फिक्री हामी हाम्रो प्राणको जीवनमा लिन्छौँ, अनि हामी भविष्यको विषयमा सोध्छौँ, अनि यस्तो होला अथवा यस्तो होला, यस्तो भएन भने यस्तो होला भनेर हामी अन्दाज गर्छौँ, अनि त्यसपछि चिन्ता लिन थाल्छौँ, अनि डर लिन थाल्छौँ। यहाँ भित्र पनि जीवन छ, अनि यहाँ छेउ भित्र हामी सोध्छौँ, अनि हाम्रो जीवन छ। हेर्नुहोस् त, यहाँ भित्र तपाईँ हामीले यसलाई अनुभव गरेका छौँ। हाम्रो यो भौतिक बायोस जीवन मात्र होइन, तर एउटा सुके जीवन पनि छ। अनि त्यो जीवन चाहिँ छ, हामी सबैले अनुभव गर्छौँ। हामी राति सुत्ने बेलामा होइन, यहाँ चाहिँ धेरै कुराहरू खेल्छ होइन। अहिले पनि वचन सुन्दा सुन्दै खेलिरहेको होला होइन। यहाँ छेउ हाम्रो जस यहाँ भित्र चाहिँ जीवन छ, त्यसलाई चाहिँ हामी प्राणको जीवन, यो विषयमा हामी धेरै बताउन सक्छौँ। तर सँगै फेरि त्यहाँ चाहिँ अनन्त जीवन छ, त्यो चाहिँ परमेश्वरको जीवन हो। त्यसको निम्ति चाहिँ जोए भन्ने शब्द प्रयोग गरिएको छ। जोए भन्ने जेड अन्त GOE भन्ने शब्द, जोए भन्ने शब्द प्रयोग गरिएको छ। त्यसले चाहिँ जहाँ पनि हामी अनन्त जीवन, अनन्त जीवन, अनन्त जीवन भन्ने शब्द देख्छौँ, अनन्त जीवन हो प्राय जसो यो अनन्त जीवनको निम्ति प्रयोग गरिने शब्द चाहिँ जोए शब्द हो। येशू ख्रीष्टले भन्नुहुन्छ बाटो, सत्य र जीवन म नै हुँ। जोए अनन्त जीवन उहाँले भन्न खोज्नु भएको कुनै भौतिक जीवन होइन र यो प्राणभित्र भएको एउटा सुन्दर जीवन मात्र होइन, तर उहाँ चाहिँ अनन्त जीवन हुनुहुन्छ। यो सम्पूर्ण भौतिक जीवनभन्दा अनि यो सम्पूर्ण हाम्रो प्राणको जीवनभन्दा माथि चाहिँ एउटा जीवन छ, त्यो चाहिँ अनन्त जीवन हो। त्यही भएर परमेश्वर चाहिँ अनन्त जीवन हुनुहुन्छ। परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ। उहाँको कुनै सुरुवात छैन र उहाँको कुनै अन्त छैन। हाम्रो यो दिमागले परिकल्पना पनि गर्न सक्दैन। कारण किन हामी पृथ्वीमा छौँ अनि चन्द्रमा यसको वरिपरि घुम्छ अनि सूर्यको वरिपरि पृथ्वी घुम्छ, अनि यसै आधारमा चाहिँ समय निर्धारण गरिएको छ। त्यही भएर हामी यो समयभन्दा बाहिर गएर चाहिँ सोच्न सक्दैनौँ। तर परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ। उहाँको चाहिँ कुनै सुरुवात छैन, उहाँको कुनै चाहिँ अन्त छैन। परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ। बाइबलले अत्यन्तै सुन्दर ढङ्गले व्याख्या गर्दछ कि परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ। भनेपछि पहिलो कुरा होइन, परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ, उहाँको कुनै सुरुवात छैन, उहाँको कुनै अन्त छैन। अनि दोस्रो कुरा, परमेश्वरले अनन्त प्रेमले प्रेम गर्नुहुन्छ। यर्मियाले घोषणा गर्दछन्, परमप्रभुले भन्नुहुन्छ म तिमीहरूलाई अनन्त प्रेमले प्रेम गर्दछु। र परमेश्वर अनन्त हुनुहुन्छ र परमेश्वरका गुण, चरित्र, स्वभावहरू पनि अनन्त छन्। जस्तो कि परमेश्वर सत्य हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ म जीवन हुँ, अनि येशू ख्रीष्टले भन्नुहुन्छ सत्य, परमेश्वर सत्य हुनुहुन्छ, जीवन हुनुहुन्छ, अनन्त हुनुहुन्छ। त्यसपछि उहाँ आत्मा हुनुहुन्छ, त्यसपछि उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, धर्मी परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ, अनुग्रही परमेश्वर हुनुहुन्छ, कृपालु परमेश्वर हुनुहुन्छ। यस्ता धेरै गुण, चरित्र, स्वभावको विषयमा बाइबलले घोषणा गर्दछ। अनि बाइबल कलेजमा कम्तीमा पनि हामी 34वटा चाहिँ गुण स्वभावहरूको विषयमा अध्ययन गर्दछौँ। परमेश्वर अनन्त हुनुहुन्छ र उहाँको गुण, चरित्र, स्वभाव पनि अनन्त छ। उहाँ अनन्त रूपले प्रेमिलो हुनुहुन्छ, उहाँ अनन्त रूपले अनुग्रही हुनुहुन्छ। उहाँको गुण, चरित्र, स्वभावहरू कहिले पनि परिवर्तन भएको छैन। जब हामी हिब्रू 13:8 पढ्छौँ भने येशू ख्रीष्ट हिजो, आज, सधैँभरि एक समान हुनुहुन्छ। र येशू ख्रीष्टको हृदय हामीप्रति कहिले पनि परिवर्तन हुँदैन। उहाँ अनन्त रूपमा उहाँ प्रेम हुनुहुन्छ र त्यो प्रेम चाहिँ उहाँको अनन्त चरित्र, अनन्त स्वभाव, अनन्त गुण हो र उहाँले हामीलाई कहिले पनि प्रेम गर्न छाड्नुहुन्न, चाहे जेसुकै होस्, हाम्रो जीवनमा जस्तो सुकै होस्।
हामी चाहिँ समय सीमाहरू तोक्छौँ, तर परमेश्वरले तोक्नुहुन्न, उहाँले चाहिँ अनन्त रूपमा हामीलाई प्रेम गर्नुहुन्छ। त्यही भएर यूहन्ना 3:16 अघि पास्टर रूपकले सुन्दर ढङ्गले व्याख्या गर्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। हेर्नुहोस् त, संसारलाई पनि प्रेम गर्नुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। परमेश्वरले हामीलाई प्रेम गर्न चाहिँ कहिले पनि छाड्नुहुन्न। भनेपछि पहिलो कुरा परमेश्वर अनन्त हुनुहुन्छ, अनि दोस्रो कुरा परमेश्वरका गुण, चरित्र, स्वभावहरू पनि अनन्त छन्। अनि त्यो मध्ये एउटा चाहिँ प्रेम हो, जुन अत्यन्तै सुन्दर छ। परमेश्वरले हामीलाई अनन्त रूपमा प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई प्रेम गर्न कहिले पनि छाड्नुहुन्न। म विफल भएँ, परमेश्वरले प्रेम गर्नुहुन्छ। म असफल भएँ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। म चिन्तामा छु, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले मलाई प्रेम गर्न कहिले पनि छाड्नुहुन्न। कारण किन? उहाँ चाहिँ प्रेमिलो हुनुहुन्छ। परमेश्वर म प्रति अनुग्रही हुन, येशू ख्रीष्ट म प्रति अनुग्रही हुन कहिले पनि छाड्नुहुन्न। येशू ख्रीष्ट म प्रति कृपालु हुन कहिले पनि छाड्नुहुन्न। उहाँ सधैँ म प्रति विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो गुण, चरित्र, स्वभावलाई अत्यन्तै सिद्ध ढङ्गले र एकअर्कासँग कहिले पनि विरोधाभास नहुने गरेर अद्भुत तरिकाले अभ्यास गर्नुहुन्छ। उहाँ हामीप्रति सधैँ कृपालु, सधैँ दयालु, सधैँ प्रेमिलो हुनुहुन्छ। यो चाहिँ बाइबलले परमेश्वरको विषयमा यही कुराहरू बताउँदछ र यो सुन्दर छ र अरू कुनै कुराहरूभन्दा फरक छ। अनि जब हामी विश्वका धर्महरूमा अध्ययन गर्छौँ भने त्यहाँ चाहिँ प्रेम, पवित्रता भन्ने शब्दहरू हामी देख्दैनौँ। अनि यो चाहिँ आफैमा एउटा उद्वेगपूर्ण छ। तर जब हामी बाइबलमा हेर्छौँ भने परमेश्वर अनन्त हुनुहुन्छ अनि परमेश्वरका गुण, चरित्र, स्वभावहरू पनि अनन्त छन्। अनि त्यति मात्र होइन, तेस्रो कुरा परमेश्वरसँग चाहिँ अनन्त जीवन छ। सरी, तेस्रो कुरा चाहिँ परमेश्वरसँग अनन्त योजना छ। अनन्त जीवन चाहिँ तेस्रो हो, चौथो हो। तर तेस्रो चाहिँ परमेश्वरसँग अनन्त योजना छ। यो चाहिँ हामी प्रेरित 2:23 पाउन सक्छौँ। अरू पनि पद छन्, जस्तो कि एफिसी 1:3 र 4 पनि हामी भन्न सक्छौँ। तर जो अत्यन्तै सुन्दर ढङ्गले चाहिँ 23 पद, अनि प्रेरित 2:23 पद भनेपछि पहिलो कुरा परमेश्वर अनन्त हुनुहुन्छ, दोस्रो कुरा परमेश्वरका गुण, चरित्र, स्वभावहरू अनन्त छन्, अनि तेस्रो परमेश्वरसँग अनन्त योजना छ। के छ? अनन्त योजना छ। अनि आफ्नो छिमेकीलाई भन्नुहोस् त, परमेश्वरसँग अनन्त योजना छ भनेर हजुरले। अब त्यो अनन्त योजना के हो त? अनि त्यसको निम्ति तपाईँले प्रकाश 13:8 पनि पढ्न सक्नुहुन्छ, एफिसी 1:3 र 4 पढ्न सक्नुहुन्छ। तर यहाँ चाहिँ पत्रुसले पेन्तेकोस्टको दिनमा प्रचार गरेको सन्देशमा उनले भन्दछन् प्रेरित 2:23 उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना, भनेपछि यो चाहिँ ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पनु भएको थियो, तपाईँले लानुभयो, अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मर्नुभयो। यसो पत्रुसले के भन्दैछन्? येशू ख्रीष्ट क्रुसमा टाँगिनु र मर्नु चाहिँ येशू ख्रीष्टको जीवनमा जे भयो त्यो चाहिँ एउटा दुर्घटना होइन, त्यो चाहिँ एउटा घटना होइन, त्यो चाहिँ अपरझट इतिहासमा येशू ख्रीष्ट जन्मनु भयो अनि त्यसपछि उहाँ क्रुसमा मर्नुभयो, उहाँले मानिसहरूलाई निको पार्न थाल्नुभयो, त्यो चाहिँ एउटा दुर्घटना होइन, त्यो अपरझट त्यतिकै हुन आएको घटनाहरू होइन। एउटा मान्छे जन्मियो अनि त्यसपछि एकैचोटि ऊ परमेश्वर जस्तो देखिन थाल्यो, त्यस्तो होइन। यहाँ चाहिँ पत्रुसले भन्न खोजेको येशू ख्रीष्ट यस संसारमा आउनु, क्रुसमा टाँगिनु, चिहानमा गाडिनु र तेस्रो दिनमा बौरी उठ्नु चाहिँ यो चाहिँ परमेश्वरको अनन्त योजना थियो। यही उद्देश्यको निम्ति परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो। सम्पूर्ण सृष्टिको मुख्य योजना नै यही थियो कि उहाँलाई नै जो परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पनु भएको थियो, तपाईँहरूले लानुभयो, अधर्मी हातहरूद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो, उहाँलाई नै परमेश्वरले मृत्युका पीडाहरूबाट छुटाइकन बौरी उठाउनु भयो, किनभने त्यसको पक्राइमा उहाँ रहनु चाहिँ असम्भव थियो। कारण किन? उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँ पुनरुत्थान र जीवन हुनुहुन्छ, मृत्युले उहाँलाई कहिले पनि बाँध्नै सक्दैन। अनि यहाँ चाहिँ सुन्दर छ, ठहराइएको योजना भन्नुको मतलब के हो? एउटा यस्तो अनन्ततामा एउटा यस्तो समय थियो अथवा एउटा यस्तो कुरा भएको थियो जहाँ चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरले एउटा योजना तयार पार्नुभयो। विशेष गरेर पिता चाहिँ योजनाकार हुनुहुन्छ, पुत्र चाहिँ त्यसलाई कार्यान्वयन गर्ने हुनुहुन्छ र पवित्र आत्मा चाहिँ त्यसलाई हाम्रो हृदयमा प्रकट गर्ने हुनुहुन्छ। अनि त्यो योजना यो थियो कि एक दिन परमेश्वरले मानिसहरूलाई सृष्टि गर्नुहुनेछ। यो चाहिँ एउटा अनन्त योजना। अनि उहाँले सृष्टि गर्नुहुनेछ, ती मानिसले पाप गर्नेछ। सुरुमै आदम र हब्बाले चाहिँ पाप परमेश्वरलाई थाहा थियो। अनि ती सँगै ती आदम र हब्बाबाट जन्मिएका सबै मानिसहरू पापी हुनेछ, तर सँगै फेरि पुत्र परमेश्वर यो संसारमा आउनुहुनेछ।
अनि पुत्र परमेश्वरले ती मानिसहरूको निम्ति आफ्नो रगत बगाउनु हुनेछ। त्यसपछि उहाँ क्रुसमा टाँगिनु हुनेछ, चिहानमा गाडिनु हुनेछ, तेस्रो दिनमा बौरी उठ्नु हुनेछ, अनि त्यसपछि उहाँ स्वर्ग उचालिनु हुनेछ। अनि त्यति मात्र होइन, जस कसैले उहाँको पुत्रमाथि येशू ख्रीष्टमाथि विश्वास गर्छ भने त्यसलाई चाहिँ हामी मुक्ति दिनेछौँ, त्यसको चाहिँ हामी पाप क्षमा दिनेछौँ। यो चाहिँ परमेश्वरको अनन्त योजना हो। परमेश्वरसँग अनन्त योजना छ र त्यो अनन्त योजनाको केन्द्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यसलाई अघि हामीले भने जस्तै कलसी 1:15-20 हामी देख्न सक्छौँ। सबै कुरा उहाँकै निम्ति, उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरियो। सबै कुरा येशू ख्रीष्टद्वारा र येशू ख्रीष्टकै निम्ति सृष्टि गरियो। फिलिप्पी 2:5-11 उहाँ मानव भएर यस संसारमा आउनुभयो, आफैलाई नम्र तुल्याउनु भयो, तर सबभन्दा उच्च स्थानमा उहाँ विराजमान पनि हुनुभयो। यो सम्पूर्ण योजनाको केन्द्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्माले त्यही योजना चाहिँ अनन्ततामा गर्नुभएको थियो। परमेश्वरले योजना गर्नुभएकै कारणले गर्दाखेरि अनि यो संसार छ। हेर्नुहोस् त, यो भवनको योजना चाहिँ हाम्रो पास्टर बुवा र त्यतिखेरका समयका लिडरहरूले गर्नुभयो, जसको कारणले यो भवन छ। अनि बाटोमा हामी देख्छौँ त्यो बाटो किन त्यहाँ छ, कसैले योजना गरेको थियो। कुनै पनि कुरा जब हामी हेर्छौँ भने यो भौतिक कुरालाई हेर्छौँ, अब यो कसैले योजना गर्यो र भयो, कसैले दिमागमा सोच्यो, परिकल्पना गर्यो, त्यसको निम्ति कार्यहरू गर्यो, ल यो सारा संसार चाहिँ छ। जसको मतलब के हो, यसको विषयमा सोच्ने, यसलाई बनाउने चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँसँग चाहिँ त्यो अनन्त योजना छ। अनि त्यो अनन्त योजनाको तपाईँ र हामी चाहिँ सुन्दर हिस्साहरू हौँ, सुन्दर भागहरू हौँ। त्यही भएर आज हामी यस ठाउँमा छौँ। हामीले येशू ख्रीष्टलाई चिन्यौँ, हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, हामीले बुझ्यौँ येशू ख्रीष्ट किन यस संसारमा आउनुभयो, किन क्रुसमा उहाँ टाँगिनु भयो, किन चिहानमा उहाँ गाडिनु भयो र किन तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, किन हाम्रो बिचमा आज बाइबल छ, किन आज यहाँ चाहिँ मण्डली छ, किन यहाँ चाहिँ मानिसहरूले परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा कुरा गरिरहेका छन्। कारण किन? परमेश्वरसँग अनन्त योजना छ अनि त्यही अनन्त योजनाको चाहिँ हामी हिस्साहरू हौँ। हामी यस ठाउँमा भेला हुनेछौँ भनेर परमेश्वरले यो संसार उत्पत्ति हुनुभन्दा अगाडि नै येशू ख्रीष्टमा ठहराउनु भएको थियो। तपाईँहरू जुन जुन स्थानमा हुनुहुन्छ, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै परमेश्वरले तपाईँको विषयमा सोच्नु भएको थियो। उहाँलाई थाहा थियो कि एक दिन तपाईँले जतिसुकै विद्रोही स्वभाव देखाए तापनि एक दिन तपाईँको शिर उहाँको पुत्र प्रभु येशू ख्रीष्टको सामुन्ने झुक्नेछ, तपाईँको पाप क्षमा हुनेछ, तपाईँले मुक्ति पाउनुहुनेछ। उहाँले तपाईँ र हाम्रो विषयमा चाहिँ एफिसी 1:3 र 4 अनुसार यो सारा संसार, यो सम्पूर्ण कुरा सृष्टि हुनुभन्दा अगाडि नै अनन्तमा सोच्नु भएको थियो। उहाँले अनन्त योजनामा हामीलाई राख्नु भएको थियो। अनि त्यो अझ अनन्त योजनाका चाहिँ हामी सुन्दर हिस्साहरू हौँ, सुन्दर भाग परमेश्वरले हामीलाई त्यसमा राख्नुभएको छ। वास्तवमै हामीले भन्न जरुरी छ, ओहो प्रभु, वास्तवमा तपाईँले योजना नगर्नु भएको भए, तपाईँले नबनाउनु भएको भए, अनि तपाईँले यहाँ चाहिँ अक्सिजन नराखिदिनु भएको भए, मेरो मुटु नबनाइदिनु भएको भए, मेरो कलेजो नबनाइदिनु भएको भए, मेरो दिमाग नबनाइदिनु भएको भए, मेरो आँखा नबनाइदिनु भएको भए, त्यो डिएनएमा जुन सम्पूर्ण जानकारी छ जसको कारणले मेरो अङ्गहरू र मेरो स्वभावहरू र मेरो शरीर निर्धारण हुन्छ, त्यो त्यहाँ तपाईँले जानकारी नराखिदिनु भएको भए, त्यो तपाईँले नबनाउनु भएको भए आज हामी यस ठाउँमा हुने थिएनौँ। तर धन्यवाद परमेश्वर, हामी यस ठाउँमा छौँ र हामी आफै साक्षी हौँ कि, अनि सुन्दर साक्षी हौँ कि परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ। परमेश्वरका गुण चरित्र स्वभावहरू अनन्त छन्। अनि त्यति मात्र होइन, परमेश्वरसँग अनन्त योजना छ। अनि चौथो कुरो, परमेश्वरले अनन्त जीवन दिनुहुन्छ। अघि हामीले तिनवटा जीवनको विषयमा व्याख्या गर्यौँ। अनि जो जीवन अनन्त जीवन, याद गर्नुहोस् त, जुन हाम्रो भौतिक जीवन छ, यो जीवन चाहिँ क्षणिक छ। येशू ख्रीष्टले भन्नुहुन्छ यो बितेर जानेछ र मानिसहरू चाहिँ अनन्त रूपमा चाहिँ नरकमा उनीहरू हुनेछन् यदि उनीहरूले येशू ख्रीष्टलाई विश्वास गरेनन् भने। तर याद गरौँ, येशू ख्रीष्टले जीवनको प्रस्ताव गर्नुहुन्छ। उहाँले, परमेश्वरले येशू ख्रीष्टमा भइकन सारा मानिसलाई प्रस्ताव गर्दै हुनुहुन्छ कि म तिमीहरूलाई अनन्त जीवन दिन चाहन्छु। तिमीहरू पापी छौ, पापको छिनोफानो पुत्र परमेश्वरले क्रुसमा गरिसक्नुभयो। कुनै पनि कुराले तिमीलाई यो जीवन प्राप्त गर्नको निम्ति रोक्न सक्दैन, मात्र यसलाई स्वीकार गर, विश्वास गर। पर स्वर्गले चाहिँ सत्य अनि जीवित एकमात्र जीवित परमेश्वरले चाहिँ घोषणा गर्दै हुनुहुन्छ हरेक मानिसलाई, मेरो पुत्रमा जीवन छ, पुत्र परमेश्वरमा जीवन छ, आओ येशू ख्रीष्टलाई विश्वास गरेर जीवन पाओ। अनि त्यो चाहिँ अनन्त जीवन हो। जुन दिन हामीले विश्वास गर्यौँ येशू ख्रीष्टलाई, त्यही दिनमा परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। जब हामी अनन्त जीवनको विषयमा व्याख्या गर्छौँ भने के हो अनन्त जीवन? येशू ख्रीष्टको जीवन चाहिँ तपाईँ र हामीलाई दिएको छ।
परमेश्वरको जीवन चाहिँ तपाईँ र हामीलाई दिएको छ, तपाईँ र मलाई अथवा अरू सबैलाई जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ। यो संसारमा धेरै मण्डलीहरू छन्, त्यहाँ चाहिँ धेरै नयाँ जन्म पाएका विश्वासीहरू छन्, ती सबैको वास्तविकता यही हो। अनि इतिहासमा धेरै विश्वासीहरू थिए, अनि जो आज परमेश्वर कहाँ छन्, ती मानिस सबै विश्वासीको वास्तविकता चाहिँ यही हो कि जुन दिन उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्छन् त्यही दिन परमेश्वरले आफ्नो जीवन, हाम्रो जीवन चाहिँ क्षणिक छ, त्यही भएर यदि हामी सधैँ बाँच्ने चाहिँ परमेश्वरले चाहनुहुन्छ भने आफ्नो प्रेम कृपा दयाको कारणले उहाँले आफ्नो जीवन दिन जरुरी छ। त्यही भएर स्वयं हामीले विश्वास गर्न बित्तिकै येशू ख्रीष्टमा परमेश्वरले आफ्नो जीवन, येशू ख्रीष्टको जीवन हामीलाई दिनुहुन्छ। येशू ख्रीष्टको जीवन हामीसँग, त्यही भएर अब हामीसँग अनन्त जीवन छ, हाम्रो जीवनको कारणले होइन। अनि जब हामी यो पृथ्वीलाई छोड्छौँ त्यसपछि हामी सिद्ध रूपमा त्यो जीवनलाई अनुभव गर्छौँ। तर याद गरौँ, अनन्त जीवन अहिले नै छ। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ त्यही दिन हामी येशू ख्रीष्टको जीवनमा लगेर राखेका छौँ। त्यही भएर हामी येशू ख्रीष्टमा, येशू ख्रीष्टमा, प्रभुमा, येशूमा, येशू ख्रीष्टमा भन्ने शब्द बारम्बार नयाँ करारमा दोहोऱ्याइएको हामी देख्छौँ, जसको अर्थ यो हो कि विश्वासी चाहिँ अब येशू ख्रीष्टमा लगेर राखिएको छ। मानिसहरूको पाप चाहिँ येशू ख्रीष्टले क्रुसमा लिनुभयो, तर विश्वास गर्ने व्यक्तिलाई चाहिँ येशू ख्रीष्टको धार्मिकता दिएको छ, जसलाई हामी धर्मी ठहराई भनेर भन्दछौँ। उहाँको जीवन चाहिँ हामीलाई दिएको छ। त्यही भएर बाइबलले घोषणा गर्दछ, जुन प्रख्यात खण्ड हो, अरू खण्डहरू पनि हामी भन्न सक्छौँ, तर यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कसै कोही नष्ट नहोस्, तर तिनले अनन्त जीवन पाउन्। तपाईँ र हामीसँग चाहिँ येशू ख्रीष्टको जीवन छ, परमेश्वरको जीवन छ। हो, मानिसहरू एक हिसाबले अविश्वासीहरू पनि अनन्तसम्म जिउँछन्, तर उनीहरू कहाँ? नरकमा जिउँछन्। र हामीसँग चाहिँ येशू ख्रीष्टको जीवन छ। येशू ख्रीष्टले हामीलाई त्यो जीवन दिनुभएको छ र त्यो जीवनसम्म हामी गाँसिएका छौँ, होइन? यूहन्ना 10:26-28 म मेरो भेडाहरूलाई अनन्त जीवन दिन्छु, म उनीहरूलाई अनन्त जीवन दिन्छु। पहिलो यूहन्ना 5:13 यूहन्नाले भन्दछन्, सबैसँग, सबै विश्वासीसँग अनन्त जीवन छ भनी म जानेको चाहन्छु। मैले यो कुराहरू लेखेँ ताकि तिमीहरूले थाहा पाउन सके कि तिमीहरूमा अनन्त जीवन छ भनेर। यूहन्नाले चाहिँ पवित्र आत्माद्वारा प्रेरणा प्राप्त भएर उनले सुनिश्चित गराउन चाहन्छन् कि तपाईँ हामीसँग चाहिँ जीवन छ। 5 अध्यायको 13-15 सम्म। अनि येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ। त्यही नै हो, आज हामीले मानिसहरूलाई भन्ने त्यही नै हो। हाम्रो जीवन अन्त हुन्छ, तर येशू ख्रीष्टसँग अनन्त जीवन छ। परमेश्वरले आफ्नो जीवन हामीलाई दिन चाहनुहुन्छ। अनन्त जीवनको अर्को परिभाषा भनेको यो हो कि सधैँ परमेश्वरको साथमा रहनु, सधैँ स्वर्गमा रहनु, सधैँ परमेश्वरको साथमा रहनु र परमेश्वरको जीवनबाट चाहिँ यो जीवन जिउनु। अनि त्यसपछि पाँचौँ कुरा अनन्त सुरक्षा भनेर हामी भन्दछौँ। अनि यूहन्ना 10 अध्यायको 28-30 सम्म अरू धेरै पदहरू छन्। जुन जीवन हामीले पाएका छौँ, याद गर्नु त त्यहाँ छेउ धेरै यस्ता शिक्षाहरू छन् जसले विश्वास गर्छन् कि विश्वासीले मुक्ति पायो भने विश्वासीको मुक्ति गुम्न पनि सक्छ। र तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यौ भने मुक्ति त पाउँछौ, तर तिमीले पाप गर्यौ भने, तिमी मण्डली आएनौ भने, अथवा यो गर्यौ भने, अथवा त्यो गर्यौ भने, तिम्रो जीवनमा यो भयो भने अथवा त्यो भयो भने तिमीले मुक्ति चाहिँ गुमाउँछौ, तिमीले अनन्त जीवन चाहिँ गुमाउँछौ। अनि त्यो चाहिँ होइन, त्यो चाहिँ झुट हो। येशू ख्रीष्टले भन्नुहुन्छ कसैले पनि मेरो हातबाट तिमीहरूलाई खोसेर लान सक्दैन। हामी येशू ख्रीष्टको हातमा चाहिँ, परमेश्वरको हातमा चाहिँ अनन्त रूपमा सुरक्षित छौँ। अनन्त जीवन शब्दमै चाहिँ अनन्त छ। हेर्नुहोस् त, यदि यो चाहिँ आज दिइने अनि भोलि चाहिँ फिर्ता लिइने हो भने त्यो कसरी अनन्त जीवन हुन सक्छ? त्यो त झुट हो, त्यो त झुक्क्याइएको हो, त्यो त छक्काइएको हो। परमेश्वरले त्यस्तो गर्नुहुन्न। जुन पापले हामीलाई उहाँबाट अलग पार्न सक्थ्यो त्यही पापलाई लिएर येशू ख्रीष्ट क्रुसमा मर्नुभयो ताकि त्यसले हामीलाई परमेश्वरबाट अलग नपारोस् भनेर। उहाँले जे जे कुराले हामीलाई उहाँबाट चाहिँ अलग पार्न सक्थ्यो त्यो कुराको छिनोफानो येशू ख्रीष्टले क्रुसमा गर्नुभयो। अब हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ, उहाँलाई स्वीकार गरेका छौँ र हामीसँग अनन्त जीवन छ र यो अनन्त जीवन चाहिँ सधैँ रहिरहेको छ। यो चाहिँ पिता, पुत्र, पवित्र आत्माको परिषदले गरेको निर्णय हो कि अनन्त योजनामा यदि कसैले पुत्र परमेश्वरमाथि विश्वास गर्छ भने उसँग अनन्त जीवन छ र यो रहिराख्छ। तपाईँ र ममा चाहिँ जुन येशू ख्रीष्टको जीवन छ त्यो कसैले पनि चोरेर लान सक्दैन, न स्वर्गदूत, न शैतान, न अहिलेका कुरा, न पछिका कुरा। रोमी 8 अध्यायको 33, 34, 35, 35, 36, 37, कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट चाहिँ अलग पार्न सक्दैन। यो जीवन चाहिँ कसैले पनि न तपाईँ र मबाट चाहिँ खोसेर लान सक्दैन। परमेश्वर अनन्त हुनुहुन्छ। हामीले जम्मा अहिलेसम्म पाँचवटा कुराहरू हेऱ्यौँ र अन्तिम एउटा कुरा बाँकी छ, अनि यसलाई चाहिँ तपाईँले ध्यान दिएर सुनेको म चाहन्छु। पहिलो कुरा, परमेश्वर अनन्त हुनुहुन्छ। दोस्रो कुरा, परमेश्वरका गुण चरित्र स्वभावहरू अनन्त छन्, त्यसमा हामीले प्रेमलाई व्याख्या गऱ्यौँ। अनि तेस्रोमा परमेश्वरसँग अनन्त योजना छ, अनि त्यति मात्र होइन, ती योजनाका हामी अद्भुत हिस्साहरू हौँ र त्यही भएर हामी यस ठाउँमा छौँ। चौथो, येशूले अनन्त जीवन दिनुहुन्छ अनि हामीले पाएका छौँ, अरू मानिसहरूलाई पनि उहाँले दिन चाहनुहुन्छ। र पाँचौँ कुरा चाहिँ हामी अनन्त रूपमा सुरक्षित छौँ, कसैले पनि हामीलाई परमेश्वरको प्रेमबाट चाहिँ अलग पार्न दिँदैन। हामी आफैले त सक्ने कुरा हुँदै भयो, जतिसुकै प्रयास गरे पनि हामी आफैले पनि परमेश्वरको प्रेमबाट हामी आफैले आफैलाई अलग पार्न सक्दैन। अनि छैठौँ कुरा, परमेश्वरसँग चाहिँ अनन्त उद्देश्य छ। तपाईँ र मेरो जीवनको निम्ति पनि परमेश्वरसँग अनन्त उद्देश्य छ। बाइ the way, यो पुलपिटमा हामी प्रचार गर्दैछौँ, यही जीवनको निम्ति हामी यहाँ छेउ प्रचार गर्दैछौँ। हामी यहाँ छेउ मानिसहरूलाई चेलापनमा हुर्काउँदैछौँ, यही जीवनको निम्ति चाहिँ मानिसहरूलाई चेलापनमा हुर्काउँदैछौँ। हामी हाम्रो पास्टर मिसनरीहरूलाई गाउँ गाउँमा सुसमाचार प्रचार गर्नको निम्ति, मानिसहरूलाई चाहिँ अनन्त जीवनको सन्देश प्रचार गर्नको निम्ति, बाइबललाई प्रचार गर्नको निम्ति हामी भन्छौँ। अनि यही जीवनको लागि हामी यहाँ छेउ त्यसो गर्दै छैनौँ। र हामीसँग चाहिँ अनन्त उद्देश्य छ। याद गर्नुहोस् त, हामी यहाँ छेउ त्यतिकै भेला भएका छैनौँ, यो भेलामा चाहिँ अनन्त उद्देश्य छ। हामी यो याद गरौँ, अरू मानिसहरू अविश्वासीहरूलाई हामी हेर्छौँ भने उनीहरू यही जीवनको निम्ति चिन्ता फिक्री गर्छ, यही जीवनको निम्ति उनीहरू जिउँछ। तर हामी यहाँ छेउ यही जीवनको निम्ति छैनौँ। हामी यहाँ छेउ अनन्त उद्देश्यको निम्ति छौँ। हामी यहाँ छेउ भेला हुन्छौँ, परमेश्वरको वचन सुन्छौँ, यो चाहिँ अनन्त उद्देश्य हो। हामी एकअर्कालाई उत्साह दिन्छौँ, अनन्तको उद्देश्य हो। हामी एकअर्कालाई प्रेम गर्छौँ, हामी त्यतिकै एकअर्कालाई यही जीवनको निम्ति हामी प्रेम गरिरहेका छैनौँ, हामी अनन्त उद्देश्य सहित एकअर्कालाई प्रेम गरिरहेका। परमेश्वरले यो वचनद्वारा हरेक विश्वासीलाई यो कुरा सिकाउन चाहनुहुन्छ कि विश्वासी पनि बायोस जीवनमा होइन, विश्वासी पनि सुके जीवन होइन, विश्वासी चाहिँ जोय जीवन, अनन्त जीवनमा जियोस्। त्यो पनि आजै, मरेपछि होइन, यो संसारलाई छोडेपछि होइन, विश्वासी चाहिँ आजै अनन्त जीवनमा जिउन सक्छ, अनन्त उद्देश्यमा जिउन सक्छ। परमेश्वरले हामीलाई अनन्त उद्देश्य दिनुभएको छ। उहाँले अनन्त योजनामा हामीलाई राख्नु मात्र भएको छैन, अनन्त उद्देश्य दिनुभएको छ। हामी यहाँ छेउ खडा भएर यही जीवनको निम्ति प्रचार गर्दै छैनौँ, यो चाहिँ अनन्तसम्म, अनन्ततामा परमेश्वरले यसलाई सधैँ सम्झिराख्नुहुन्छ। सम्झनाको पुस्तकमा उहाँले लेखिराख्नुहुन्छ। उहाँले हामीलाई यो जीवनमा उहाँको निम्ति गरेका, उहाँको महिमाको निम्ति गरेका कार्यहरूको इनाम दिनुहुन्छ। त्यो इनाम चाहिँ सधैँ रहिरहेको छ। हामी यहाँ छेउ परमेश्वरको महिमा गर्दैछौँ, परमेश्वरको आराधना गर्दैछौँ, यही जीवनको लागि मात्र होइन, यहाँ छेउ अनन्त उद्देश्य छ। हामी यहाँ छेउ मण्डलीमा भेटी दशंसा ल्याउँछौँ, यही जीवनको लागि होइन, त्यहाँ चाहिँ उद्देश्य छ। बाइबलले भन्दछ स्वर्गमा धन थुपार। हामी चाहिँ स्वर्गमा धन थुपार्दैछौँ। एक गिलास चिसो पानी पनि यदि चेलाको नाउँमा, येशू ख्रीष्टको नाउँमा दियौँ भने कुनै पनि रीतिले म त्यसलाई बिर्सिने छैन, त्यो उहाँको प्रतिज्ञा हो। हामी यहाँ छेउ एक गिलास चिसो पानी पनि अनन्त उद्देश्य सहित दिँदैछौँ। हामी यहाँ छेउ भेला हुँदैछौँ अनन्त उद्देश्य सहित। जब हामी परमेश्वरको निम्ति जिउँछौँ, हामी आजमा जिरहेका हुन्छौँ भने यो पृथ्वीमा होइन, हामी अनन्तमा जिरहेका हुन्छौँ। त्यही भएर बाइबलले इनामको विषयमा कुरा गर्दछ, विश्वासीहरूलाई समय खेर नजान दिनको निम्ति भन्दछ। याद गर्नुहोस्, यो संसार, यो पृथ्वीमा जिउन्जेलसम्म हामी परमेश्वरको महिमाको निम्ति परमेश्वरका कार्यहरू परमेश्वरको सामर्थ्यमा गर्छौँ अनि उहाँले हामीलाई अनन्त इनाम दिनुहुन्छ। देख्नुभयो, एक दिन हामी हाम्रो येशू ख्रीष्टको अगाडि हुनेछौँ अनि उहाँले हामीलाई मुकुटहरू दिनुहुनेछ। उहाँले भन्नुहुन्छ, स्याबास मेरो छोरा। उहाँले भन्नुहुन्छ, वाउ, तिमीले यो संसारमा रहन्जेलसम्म तिमीले आफ्नो स्थानीय मण्डलीलाई सहायता गर्यौ। जब हामी एकअर्कासँग रिसाउँछौँ, हामी क्षणिकमा जिरहेका हुन्छौँ। जब हामी एकअर्कासँग मनमुटाव गर्छौँ, हामी क्षणिकमा, जब हामीसँग ईर्ष्या, डाहा, यो हामी क्षणिकमा जिरहेका हुन्छौँ। तर विश्वासीले चाहिँ अनन्तमा जिएको परमेश्वरले चाहनुहुन्छ। अनि जब हामी एकअर्कालाई प्रेम गर्छौँ, अनि जब हामी येशू ख्रीष्टको जीवनलाई एकअर्कासँग सट्टापट्टा गर्छौँ, आज हामी अनन्ततामा जिरहेका छौँ। धेरै विश्वासीहरू आज क्षणिकमा जिरहेका छन्, अहिलेको कुरामा व्यस्त छन्, उनीहरू अनन्तमा जिउन सकिरहेका छैनन्। तर जब हामी यो सन्देशलाई बुझ्छौँ भने हामी आज परमेश्वरको निम्ति अनन्ततामा जिउन सक्छौँ। एकचोटि हामीले हाम्रो बाइबल कक्षामा भन्दै थियौँ, बाइबलले भन्दछ, हे पतिहरू, आफ्नो पत्नीलाई प्रेम गर।
जुन पतिले आफ्नो पत्नीलाई प्रेम गर्छ ख्रीष्टको प्रेमले, ऊ अनन्ततामा जिरहेको हुन्छ। हे पत्नीहरू हो, आफ्नो पतिको आदर गर, आफ्नो पतिको अधीनतामा रह, अनन्ततामा जिरहेको हुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरू एकअर्कालाई प्रेम गर, एउटा नयाँ आज्ञा म दिन्छु, तिमीहरू एकअर्कालाई प्रेम गर। जब हामी एकअर्कालाई प्रेम गरिरहेका हुन्छौँ, हामी अनन्ततामा जिरहेका हुन्छौँ। हामी यहाँ छेउ सङ्गतिमा आउँदैछौँ। हामी आजको 9 बजेदेखि 10 मिनटको निम्ति यहाँ छेउ आजको 9 बजेदेखि 10 बजेसम्मको निम्ति यहाँ छेउ भेला भएका होइनौँ। यो चाहिँ अनन्ततामा हामी भेला भइरहेका छौँ। यहाँ चाहिँ अनन्त परमेश्वरको उपस्थिति छ। हामी परमेश्वरको अनन्त योजना अनुसार नै यस ठाउँमा भेला भइरहेका छौँ र हामीसँग चाहिँ अनन्त उद्देश्य छ, अनन्त उद्देश्य छ। हामी यही जीवनको निम्ति यहाँ छौँ। म यही जीवनको निम्ति यहाँ छेउ प्रचार गरिरहेको छैन। यदि यही जीवनको निम्ति हो भने म सायद कुनै एउटा विदेशी अर्को देशमा हुने थिएँ अथवा एउटा व्यापार व्यवसाय गर्दै हुने थिएँ र त्यहाँ चाहिँ पैसा कमाउँदै हुने थिएँ। तर किन यहाँ चाहिँ म प्रचार गर्दछु? कारण म यही जीवनमा मात्र जिउन चाहन्न। कारण मैले येशू ख्रीष्टलाई चिनेको छु। कारण येशू ख्रीष्टले मलाई अनन्त उद्देश्य दिनुभएको छ। कारण येशू ख्रीष्टले मलाई अनन्त योजना दिनुभएको छ। अनि म त्यो अनन्तको योजनामा अहिले, अनन्तको उद्देश्यमा अहिले जिउन चाहन्छु। जब हामी बाइबल पढ्छौँ, जब हामी यसरी येशू ख्रीष्टको विषयमा अरूलाई सुनाउँछौँ, जब हामी एकअर्कालाई येशू ख्रीष्टमा उत्साह दिन्छौँ, हामी अनन्ततामा जिरहेका हुन्छौँ। भनेपछि हजुरहरूले आजको सन्देशबाट यो कुरा सिक्नुहोस् कि जे पनि जब हामी सङ्गतिमा आउँछौँ अथवा परमेश्वरले हामीलाई जे कुरामा पनि सहभागी बनाउनुहुन्छ, त्यो चाहिँ अनन्त उद्देश्य हो। परमेश्वरभन्दा बाहेकका कुराहरूमा हामी आफैलाई व्यस्त गराउँछौँ, त्यो चाहिँ क्षणिक कुरा हो, हामी क्षणिकतामा जिरहेका हुन्छौँ। तर जब हामीलाई परमेश्वरले सहभागी गराउनु भएको कुरामा, भनेपछि म आफ्नो काम गर्दै गर्दाखेरि म मेरो जागिर परमेश्वरको महिमाको निम्ति गर्छु, म मेरो व्यवसाय, म मेरो बिजनेस परमेश्वरको महिमाको निम्ति गर्छु, अथवा जे जति क्रियाकलापहरू छन् हरेक कुराद्वारा म परमेश्वरको महिमा गर्न चाहन्छु, त्यो चाहिँ अनन्त उद्देश्यमा जिउनु हो। म हरेक कुरामा परमेश्वरलाई ल्याउँछु, येशू ख्रीष्टलाई ल्याउँछु मेरो जीवन, मेरो परिवारमा, मेरो व्यवसायमा, मेरो जागिरमा, मेरो मण्डली जीवनमा, हरेक कुरामा म परमेश्वरलाई ल्याउँछु। अनि यो चाहिँ अनन्तसम्म रहिराख्दछ, यो चाहिँ अनन्तसम्म रहिराख्दछ। त्यही भएर हामी अनन्ततामा जिउन सिकौँ, अनन्त उद्देश्यलाई बुझौँ। हामी यहाँ चाहिँ आजको निम्ति मात्र छैनौँ, अहिलेको निम्ति मात्र छैनौँ, यो आज बितेर जाने र भोलि सिद्धिने, नष्ट भएर जाने कुरामा छैनौँ, तर हामी अनन्ततामा छौँ। त्यही भएर यो सङ्गति महत्त्वपूर्ण छ। त्यही भएर हामी मण्डलीलाई चाहिँ भेटी दशंश दिन्छौँ, त्यो महत्त्वपूर्ण छ। त्यही भएर हाम्रो प्रार्थनाहरू सुन्दर छ। त्यही भएर हामीले एकअर्कालाई दिएका उत्साहका वचनहरू सुन्दर छन्। त्यही भएर हामीले एकअर्कालाई, हाम्रो बाइबल कलेजहरू बहुमूल्य छ, हाम्रो सुसमाचारहरू बहुमूल्य छ, बाइबलको शिक्षा चाहिँ बहुमूल्य छ। यहाँ चाहिँ अनन्तका कुराहरू हाम्रो वरिपरि छन् अनि हामी यो अनन्ततामा जिउन चाहन्छौँ। के परमेश्वर अनन्त हुनुहुन्छ र हामीसँग अनन्त उद्देश्य छ। परमेश्वरले यो वचनमा आशिष दिनुभएको होस्। आमेन।